सरकारलाई बधाई छ। गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, गंगा मैयाको माग पुरा गर, अदालतको आदेश कार्यान्वयन गर, गंगा मैयाको माग पुरा गर, लोकतन्त्र जिन्दाबाद।
जसरी कुण्ठित पार्न खोज्यो त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल र सिङ्गो नेवी सङ्घले यो विरोधको आन्दोलन गरेको।
यो आन्दोलन भनेको सिङ्गो नेविसंघ र नेपाली काङ्ग्रेसको मुक्तिको लागि, यो नेपाली जनताको मुक्तिको लागि हो। केपी सरकारको दमन धेरै दिन टिक्दैन। केपी ओलीलाई जेल हालेर देश निकाला गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
रूपमा प्रदर्शन गर्न पाउने अधिकारलाई हामीले स्थापित गरेका थियौँ। यो संविधानमा शान्तिपूर्ण प्रदर्शनलाई कतै निषेध गरिएको छैन। ओलीजी पनि हिजो हामीसँगै आन्दोलनमा हुनुहुन्थ्यो, उहाँ पनि यस्तै शान्तिपूर्ण आन्दोलनमा सहभागी भएर आज देशको प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री हुनु अगाडि उहाँले हामीसँगै आन्दोलनमा बसेर जे कुराहरू गर्नुभएको थियो, प्रधानमन्त्री भइसकेपछि उहाँमा ज्ञानेन्द्रको जस्तै उन्माद बढ्यो। उहाँले हिजो जसरी आन्दोलन गर्दा हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउनुपर्छ भनेर भनेका थियौँ, आज हामीले त्यसै भन्दै गर्दा उहाँले विभिन्न ठाउँमा प्रदर्शनको रोक लगाउनु भयो। माइती घर मण्डेला भनेको जनताको चौतारी हो। जनताको चौतारीमा जनताले आफ्नो कुरा राख्न पाउनुपर्छ, सरकारप्रतिको असन्तुष्टि व्यक्त गर्न पाउनुपर्छ। त्यसकारण पहिलो कुरा सरकारले जुन निषेधित क्षेत्र घोषणा गरेको छ त्यसको विरोधमा हाम्रो यो आन्दोलन हो। दोस्रो कुरा, व्यक्तिले सरकारप्रति राज्यप्रति गुनासो भएको कुरा शान्तिपूर्ण रूपमा प्रदर्शन गरेर अथवा सत्याग्रह गरेर सरकारको विरोध गर्न नपाउने, सरकारलाई सच्याउन नपाउने गोविन्द केसी अनसन बस्नु भएको छ। उहाँलाई अनसन बस्ने ठाउँ दिएन, हिरासतमा गएर उहाँ अनसन बस्नु भएको छ। यही हो लोकतन्त्र। हिजो ज्ञानेन्द्रले यस्तै गर्दा निरङ्कुशता भन्ने, आज ओलीले यस्तो गर्दा प्रजातन्त्र लोकतन्त्र भन्न मिल्छ? ओलीजी, तपाईँले जे गर्नुभएको छ ज्ञानेन्द्रले जस्तै गर्नुभएको छ। फगत आज हामी नेपालमा गणतन्त्रमा छौँ भन्ने हाम्रो विश्वास छ, तर तपाईँलाई छुट दियो भने तपाईँले मनपरी गर्नुहुँदो रहेछ। शान्तिपूर्ण प्रदर्शन गर्न नदिने, सत्याग्रह गर्न नदिने, गङ्गा मायाको छोराको हत्यारालाई दण्डित गर, थुन, ऊ अपराधी हो भनेर अदालतले भनेको छ। अदालतको आदेश सरकारले कार्यान्वयन गर्नु पर्दैन। अदालतको आदेश कार्यान्वयन गर भनेर अदालतले भन्दा सरकारले कार्यान्वयन नगरेपछि गङ्गा मायाको श्रीमान अनसन बस्नुभयो, उहाँको अनसनमै मृत्यु भयो। अब गङ्गा माया पनि आज हो कि भोलि हो जस्तो छ। के एउटा अबला नारीमाथि भएको यस्तो गम्भीर अपमान, एउटा अबला नारीमाथि परेको यत्रो ठुलो अन्यायका विरुद्ध हामी कोही बोल्नु पर्दैन, सरकारलाई सचेत गराउनु पर्दैन। त्यसकारण गङ्गा मायामाथि भएको अन्यायका विरुद्ध पनि आज हाम्रो प्रदर्शन हो। गोविन्द केसीलाई सत्याग्रह गर्न नदिएको विरुद्ध पनि हाम्रो प्रदर्शन हो। निषेधित क्षेत्र घोषणा गरिएको त्यसको विरुद्ध पनि हाम्रो प्रदर्शन हो। शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण प्रदर्शन हाम्रो अधिकार हो। त्यो अधिकारलाई हामी सुरक्षित गर्न चाहन्छौँ। हिजो राजा ज्ञानेन्द्रले त हामीसँग टिक्न सकेन भने केपी ओलीजी तपाईँ टिक्न सक्नुहुन्न। केही उखान टुक्काहरू भनेर जनतालाई अल्मल्याउन सकिँदैन। घोषणा पत्रमा नहुने कुरा लेखेर एकपटकको चुनाव जित्नुभयो, सधैँभरि जनता त्यसरी अल्मलिँदैनन्। यो नेपालमा लोकतन्त्र आएको छ, नेपालमा गणतन्त्र आएको छ। हिजो तपाईँले यही मण्डेलामा बसेर भाषण गर्नुभएको थियो, बैलगाडा चढेर अमेरिका पुगिँदैन। हामीलाई शङ्का थियो तपाईँ गणतन्त्रवादी होइन कि, तपाईँ लोकतन्त्रवादी होइन कि, तर लुरु लुरु पछि जुलुसमा हामीसँगै आउनुभयो, तर आज आफ्नो वास्तविक रूप देखाउनु भएको छ। त्यसकारण हामी यो सरकारले गरेका हरेक गलत क्रियाकलापको खबरदारी गर्छौँ। लोकतन्त्र अपहरण हुन दिँदैनौँ, निरङ्कुशता नेपालमा आउन दिँदैनौँ। त्यसका विरुद्ध आज हामीले सुरुवात गरेका छौँ। धेरै विद्यार्थी साथीहरू, धेरै लोकतन्त्र प्रेमी साथीहरू यहाँ आउनुभएको छ। यहाँ आउनुभएका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्रारम्भ हो, सुरुवात हो। आज सरकारले घोषणा गरेको निषेधित क्षेत्र हामीले तोडेका छौँ। अब यो निषेधित क्षेत्र तोड्ने क्रम हाम्रो आजदेखि सुरु भएको छ। जहिलेसम्म सरकारले यो निषेधित क्षेत्र खारेज गर्दैन तहिलेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। जहिलेसम्म सत्याग्रह गर्ने व्यक्तिको अधिकारलाई सरकारले सुरक्षित गर्दैन, जहिलेसम्म नागरिकले सरकारका विरुद्ध शान्तिपूर्ण आवाज उठाउने निर्वाध स्थिति बन्दैन, तहिलेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। गङ्गा मायाको छोराको अपराधीलाई जहिलेसम्म राज्यले कारवाही गर्दैन तहिलेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यहीका निम्ति हाम्रो आन्दोलन आज सुरुवात भएको छ। पत्रकार मित्रहरूले जुन सहयोग गर्नुभएको छ त्यसका निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो आन्दोलन अब सुरुवात भएको छ, गन्तव्यमा पुग्नेछ, उद्देश्यमा पुग्नेछ। सधैँभरि यस्तै साथको अपेक्षा गर्दछौँ। धन्यवाद।